यो त सरकार डरायो नि। तपाईँले एकदमसँगले हेर्नुहोस्, दुर्गा प्रसाईसँग सरकार थर्र काम्यो, आज थर्रै काम्यो होइन भने दुर्गा प्रसाई के हुन् त? दुर्गा प्रसाई त्यहाँबाट आउँदा के हुन्थ्यो त? के हुन्थ्यो? त्यत्रो राजा पनि त आएकै हुन् त्यही बाटो होइन, केही गरेको थिएन। दुर्गा प्रसाईसँग कति डर रहेछ त यो सरकारलाई भन्ने कुरा त आज छर्लङ्ग थाहा भयो नि त होइन। यति तानाशाही सरकार, हिजो केपी ओलीलाई तानाशाही भन्ने, आज आफै यो सरकार तानाशाही भनेपछि दुर्गा प्रसाई मैले माने आजबाट दुर्गा प्रसाईलाई, किनभने दुर्गा प्रसाई धेरै शक्तिशाली रहेछन्। यो सरकारभन्दा पनि दुर्गा प्रसाई शक्तिशाली रहेछ। सरकार डराएर आज एयरपोर्टमा हेर्नु त्यस्तो गरेर ल। अनि यो सरकार लाचारीपन हो क्या, किनभने अब त युवाहरूले दुर्गा प्रसाईलाई साथ दिनुपर्ने रहेछ। मैले बुझिसकेँ, युवाहरूले अब दुर्गा प्रसाईहरू हर्क साम्पाङहरूलाई चाहिँ साथ दिएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो थाहा भइसक्यो। संसदमा गयो भनेदेखि हर्क साम्पाङसँग डराउँछ यो सरकार होइन। हर्क साम्पाङले केही बोल्यो भने एकदम खण्डन गर्न लागिहाल्छन् यिनीहरूका भिजिलान्तेहरू, यिनीहरूका सांसदहरू। अब दुर्गा प्रसाई कहीँ गएर केही यताउता भयो भनेदेखि यो सरकारले अब दुर्गा प्रसाईले हामीलाई सिद्ध्याउँछ भन्ने लाग्छ कि के लाग्छ थाहा छैन। तर यति कायर सरकार चाहिँ मैले देखिनँ। यो त इतिहासकै सबभन्दा कायर सरकार हो। एउटा व्यक्तिसँग डराएर एयरपोर्टमै हेर्नु, पत्रकार मिडिया कुनै मान्छेलाई पनि सम्पर्क हुन नदिनु भने त यो सरकार कति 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 तानाशाही पनि हो र डरपोक पनि हो यो सरकार।